विद्यार्थी जीवनमा अब स्कुल लाइफमा कुरा गर्नु छ भने चाहिँ म त्यो धेरै त्यो अध्ययन गर्ने मान्छे चाहिँ होइन। म यता एक्स्ट्रा एक्टिभिटीतिर भाग लिने भएको कारणले गर्दा चाहिँ।
यहाँले अभिनेता राजेश हमाल जो सबैको नेपालीहरूको आदरणीय र लोकप्रिय पनि हुनुहुन्छ, उहाँसँग दर्जनौँ गीतहरूमा, उहाँले अभिनय गरेका दर्जनौँ गीतहरूमा यहाँले निर्देशन गर्नुभयो होइन?
उहाँ हाम्रो आदर्शको पात्र महानायकजी हुनुहुन्छ होइन। उहाँसँग काम गर्नु पाउनु एउटा मेरो चाहिँ ठुलो सौभाग्य हो, किनभने हिजोको दिनमा उहाँलाई भेट्न पाए पनि कस्तो हुन्थ्यो, टिभीमा देख्न पाए कस्तो हुन्थ्यो भन्ने व्यक्ति म परेँ होइन। आज उहाँसँगै सहकार्य गर्न पाउनु त एउटा ठुलो सौभाग्यको कुरा हो। उहाँसँग लगभग लगभग एक दर्जनभन्दा माथि म्युजिक भिडियो गर्ने अवसर पाएको छु सँगै। त्यो एकदम मेरो लागि चाहिँ सौभाग्यकै कुरा हो।
Title sponsor Maxhub AI Smart Board, co-sponsor WI Education Consultancy, Flytech International, supported by Nabil Bank, KL Tower, F Cube Cinema, Tuki Resort, Oasis Creation, Smart Point, Sri Yantra Education Foundation School, Media Partner OS Nepal, Artha Sarokar, Sandar Media.
के तपाई सोच्न सक्नुहुन्छ स्मार्ट क्लासरुम कस्तो देखिन्छ? म्याक्सहब स्मार्ट बोर्डले तपाईलाई एक जीवन्त अनुभवतिर मार्गदर्शन गर्छ। विविध आकर्षण टिचिङ टुल्स जसले दैनिक शिक्षण अवस्थाहरूलाई जीवन्त बनाउँछ। उत्कृष्ट र समृद्ध अन्तर्क्रिया जुन कल्पना नै गर्न गाह्रो छ। स्मार्ट शिक्षण भन्दा पनि स्मार्ट सिकाइ कक्षा कोठादेखि बाहिरसम्म फैलिएको। हरेक स्थान र आवश्यकता अनुसारको विविध विकल्पहरू। साँचो अर्थमा भन्नुपर्दा एउटा स्मार्ट क्लासरुमको अनुभव। म्याक्सहब पिभोट डिभाइस म्यानेजमेन्ट सिस्टमले बनाउँछ क्लासरुम व्यवस्थापन एकदम सहज। कम्प्लिट क्लासरुम सोलुसन अब मात्र म्याक्सहबमा सम्भव छ। म्याक्सहब स्मार्ट क्लासरुमले बनाउँछ डिजिटल सिकाइ सम्भव।
From doubts to expert guidance to the visa success, WI Education Consultancy has helped thousands of students pursue their dream of foreign education. WI Education Consultancy, Putali Sadak.
यदि तपाईहरू पनि आफ्नो सपना पूरा गर्न चाहनुहुन्छ अनि संसार घुम्न चाहनुहुन्छ भने आज नै जोइन गर्नुहोस् Flytech International, Nepal's number 1 air hostess institute.
तपाईहरूको सपनाको सहयात्री Nepal's number 1 Air Hostess Academy, Flytech International.
नमस्कार, the gravity Mega media र ग्राभिटी होम ट्युसनको साथमा सञ्चालित कार्यक्रम the gravity show with AI सेगमेन्टमा यहाँहरूलाई स्वागत छ। म प्रमिला राउत। हामी यस कार्यक्रममा विभिन्न क्षेत्र जस्तो गीत सङ्गीत क्षेत्र, कलाकारिता क्षेत्र, व्यावसायिक क्षेत्र र शैक्षिक क्षेत्रका विभिन्न एकजना अतिथिसँग कुराकानी गर्छौँ कार्यक्रममा। र हामीसँग कुरा गर्नको लागि एआई, आर्टिफिसियल इन्टेलिजेन्स एआई पनि हुनेछ। हामीले हाम्रो पहिलो सेगमेन्टमा अतिथिसँग कुराकानी गरिसके पश्चात एआईले नै हाम्रो अतिथिलाई पनि केही प्रश्नहरू सोध्नेछ र हाम्रो अतिथिले पनि एआईलाई प्रश्न सोध्नुहुनेछ र एआईले जवाफ दिनेछ हाम्रो कार्यक्रमको दुई सेगमेन्ट अन्तर्गत। र अब जाउँ आजको हाम्रो अतिथितर्फ। आजको हाम्रो अतिथि हुनुहुन्छ निर्देशक देवेन्द्र पाण्डे। उहाँले 300 बढी म्युजिक भिडियोहरू निर्देशन गरिसक्नु भएको छ भने 3वटा चलचित्र वान साइड लभ, भिलेन र मानिस ठुलो दिलले हुन्छ 3वटा चलचित्रको पनि निर्देशन गरिसक्नु भएको छ। साथै उहाँ चलचित्र निर्देशक समाजको सचिव पनि हुनुहुन्छ भने चलचित्र तथा कलाकारिता क्षेत्रसँग आबद्ध, कलाकारिता क्षेत्रसँग सम्बन्धित विभिन्न सङ्गठनहरूमा पनि उहाँ सक्रिय हुनुहुन्छ। अब म कार्यक्रममा उहाँलाई स्वागत गरिहाल्छु। सर नमस्कार, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छ।
कस्तो चल्दैछ अहिले दिनहरू?
अहिले राम्रो चलिरहेको छ, राम्रै गइरहेको छ। एउटा सिनेमाको स्टोरीमा बसिरहेको छु।
यहाँ अब विगत 20-21 वर्षदेखि नै यो निर्देशनमा, यो कलाकारिता क्षेत्रमा हुनुहुन्छ, सक्रिय हुनुहुन्छ, निर्देशकको रूपमा हुनुहुन्छ। अहिलेको यो जुन अवस्था, कलाकारिता क्षेत्रको अवस्था चाहिँ कस्तो छ अहिले चाहिँ?
अहिले त एकदम राम्रो छ नि। अहिले यो युगलाई त स्वर्ण युग भन्ने हुन्छ, सिनेमा चलिरहेछ अनि अब सिनेमाको युग भन्ने हुन्छ, दर्शकले एकदम राम्रोसँग सिनेमालाई आत्मसात गरिरहनु भएको छ, राम्रो छ, एकदम राम्रोसँग चलिरहेको छ। लगानी गर्नु निर्माताहरूले नै आफ्नो लगानी सेभ गरिरहनु भएको छ, राम्रो छ।
अहिले जस्तो अब कलाकार भयो, प्रोड्युसरको कुरा गरौँ अथवा निर्देशकको, डाइरेक्टरको कुरा गरौँ, सबै क्षेत्रमा, सबै सेक्टरमा चाहिँ अलिकति प्रतिस्पर्धाको समय जस्तो छ होइन? अलिकति एकले अर्काको प्रतिस्पर्धा नै, अब कसले कसरी दर्शकको मन जित्ने भन्ने एउटा प्रतिस्पर्धाकै समय छ होइन?
हो,
के छ, कस्तो लाग्छ यहाँलाई?
त्यसलाई यसरी बुझ्नुपर्छ, प्रतिस्पर्धा भनेको त आफूले आफैसँग हुने हो होइन, अरूसँग हुँदैन। अब आर्थिक रूपमा, व्यावसायिक रूपमा प्रतिस्पर्धा हुनु राम्रो कुरा हो, त्यसले काममा थप मोटिभेसन जगाउँछ र काममा राम्रो निकाल्नलाई त्यसको एउटा के भन्ने, त्यसलाई एक किसिमको मान्छेमा जागरुक गराउँछ होइन। अब अरू किसिमको प्रतिस्पर्धा जस्तो त मलाई लाग्दैन। आर्थिकको लागि पाटोलाई मात्रै नै एउटा विकास गर्नलाई प्रतिस्पर्धा हो भने त्यो राम्रै हुनेछ।
जे होस् प्रतिस्पर्धात्मक छ अहिले यो क्षेत्र भन्ने चाहिँ लाग्छ यहाँलाई निर्देशकको दृष्टिकोणबाट?
एकदमै एकदमै एकदम त्यो हुनुपर्ने जरुरी पनि छ। एकदमै।
अहिले त अब जस्तो यो हामी एआई कार्यक्रम पनि हो, एआईसँग सम्बन्धित हामी त्यो सेगमेन्टमा पनि जाँदैछौँ होइन? जताततै अब एआई भन्ने नै भइरहेछ, एआईकै प्रयोगले गीतहरू बनिरहेका छन्, म्युजिक भिडियोहरू, चलचित्र नै बन्ने अवस्था छ अब एआईकै माध्यमबाट होइन?
हो हो,
यो अवस्थामा चाहिँ अब यसको असर चाहिँ हाम्रो यो क्षेत्र, हाम्रो यो मानवलाई चाहिँ कस्तो परिरहेको छ? विशेष गरी अब यहाँ निर्देशक भएको हिसाबले यो यही कलाकारिता क्षेत्रमा चाहिँ कस्तो असर परिरहेको देख्नुहुन्छ यहाँ?
यसलाई असरको रूपमा लिनु भएन, यो एउटा प्रविधि हो, यसलाई हामीले उपयोग गर्दै जानुपर्छ। त्यस्तो असर जस्तो लाग्दैन मलाई। योबाट त हामीले बेनिफिट लिने हो, योबाट हामीले कुरा सिक्ने हो, सिक्ने एउटा सदुपयोग र एउटा प्रविधिको भरपुर युज भन्छु म चाहिँ यसलाई। यसलाई हामीले त्यसरी हेर्नु हुँदैन कि ताकि एउटा नयाँ युग आएको छ, यसलाई हामीले चाहिँ नयाँ चरणबाट यसलाई सिक्दै योबाट युग जान्ने कुरा उनीहरूसँग लिँदै आफू भएको कुरा सेयर गर्दै जाने हो। यसलाई चाहिँ यसले हामीलाई दुरुपयोग गऱ्यो भन्नेतिर लाग्नु हुँदैन। यो एउटा युग हो, यसलाई हामीले चाहिँ राम्रो रूपमा यसलाई प्रयोग गर्नुपर्छ।
अब यसले एआईले नै हाम्रो यो क्षेत्रको अथवा हाम्रो कामलाई नै अलिकति विस्थापित गर्छ कि जस्तो लाग्दैन यहाँलाई?
अब त्यस्तो लाग्दैन। अब हामीले गर्ने कामहरू जस्तै क्रिएटिभिटीमा त हामीले गर्नुपर्छ नि। अब एआईको पुरै भर परेर गऱ्यो भने त त्यसबाट आउने नतिजा पनि त्यस्तै हुन्छ। त्यो कारणले गर्दा त्यो धेरै असर गर्छ जस्तो लाग्दैन। त्यो पिरियड अहिले पनि मैले भनिहालेँ, यो युगलाई चाहिँ यो एआई युग हो, यसलाई सिक्ने समय हो भन्ने हिसाबले हामीले सिक्नुपर्छ जस्तो लाग्छ।
जस्तै अब कसरी एआईकै सहयोगबाट चाहिँ एज अ निर्देशकको हिसाबले चाहिँ एआईबाट सहयोग लिएर चाहिँ कसरी अझ क्रिएटिभ बनाउन सकिएला त, के लाग्छ यहाँलाई?
अब यसको लागि अब आफूलाई केही कुरा थाहा नहुन सक्छ, कुनै कुराहरू आफ्नो ज्ञान, मान्छे भनेको एउटा यस्तो चिज हो, सबै कुराले भरिपूर्ण हुँदैन। अब हामीले अरूबाट सिक्दै जाने हो र सिक्ने नै सधैँ रहन्छ, सिक्ने पिरियड सधैँ रहन्छ। आफूलाई नजाने कुराहरू र आफूलाई कुनै कुरामा अभाव खड्केको समयमा चाहिँ एआईसँग राम्रोसँग उनीहरूसँग सहकार्य गरेर काम गर्न सक्यो भने चाहिँ अझै सुनमा सुगन्ध हुन्छ। दुईवटा यताबाट आफूले पनि दिन सकिन्छ, उताबाट लिन सकिन्छ नि त।
यहाँले मैले अघि पनि भने जस्तो 20-21 वर्ष नै भइसकिसक्यो यो क्षेत्रमा लाग्नु भएको होइन?
हो हो हो
यहाँले बिबिएस, एलएलबी, कानुन पनि पढ्नुभएको रहेछ, बिबिएस बिजनेस पनि पढ्नुभएको रहेछ र
हो हो
पोलिटिकल साइन्समा, राजनीति शास्त्रमा एमए पनि गर्नुभएको रहेछ, मास्टर्स डिग्री पनि प्राप्त गर्नुभएको रहेछ।
हो।
यो क्षेत्रमा चाहिँ यहाँ सक्रिय हुनुहुन्न, के छ?
यस्तो छ, अब यो अध्ययन चाहिँ गर्ने क्रममा अब देशको अवस्थासँग प्रत्यक्ष या परोक्ष रूपमा चाहिँ हामी राजनीतिसँग पनि हामी नजिक छौँ। त्यो कारणले गर्दा पनि मैले राजनीति शास्त्र लिएर पढेको हो। अर्को कुरा चाहिँ म यता आफू प्रशासनको कुरा पनि ज्ञान लिनुपर्छ भनेर मैले यता एमपिएमा पनि मैले मास्टर गरेँ। अब कानुनको हिसाबमा चाहिँ अब नेपालमा भइरहेको कानुन, आफ्नो देशको कानुन आफूलाई भयङ्कर त्यो जानकारी राख्नुपर्छ भनेर मैले कानुनको पनि नलेज लिएर पढेको हो। यो नलेजकै लागि हो।
नलेजको लागि हो, व्यावसायिक रूपमा चाहिँ यहाँ यो
होइन होइन, नलेजको लागि मात्रै हो।
अब यो पढाइ नेपालकै राजनीति कानुन पढिरहनु भएको होइन, अवस्था बुझ्नको लागि नै पढ्नुभयो, ज्ञान लिनको लागि नै।
हो, ज्ञानको लागि नै पढ्ने हो, ज्ञानको लागि नै हो।
अब अवस्था चाहिँ कस्तो पाउनुभयो यहाँले कानुन पढ्दा, राजनीतिक पढ्दा र यो नेपालको अवस्था चाहिँ कस्तो पाउनुभयो यहाँले?
पढिरहँदा त राम राज्य नै छ, त्यो स्वर्ग देखिन्छ त्यो पढिरहँदा। अब त त्यो व्यवहारमा छैन, व्यवहारमा छैन। त्यो व्यवहारमा नहुँदा अलिक मन खल्लो लाग्छ। त्यो कानुन पढिरहँदा पनि संविधानमा भएको कुराहरू हेर्दा त ओहो स्वर्गै पाए जस्तो पनि देखिन्छ। त्यो नेपालमा त्यो संविधान हेर्दा चाहिँ तपाईँले प्रत्येक कुरा चाहिँ तपाईँले आफ्नो अधिकार पाउन सक्नुहुन्छ। त व्यक्तिगतमा त्यस्तो अलिक गाह्रै छ।